नमस्कार साथीहरू, हजुरलाई ग्लोबल इन्टरटेनमेन्ट नेपालको चाहिँ भ्लगमा स्वागत छ। आज हामीले चाहिँ दरबार मार्गबाट चाहिँ नारायणहिटी दरबार अगाडिबाट चाहिँ हामीले भ्लग बनाउन सुरु गरिरहेका छौँ। आज चाहिँ हामीले चाहिँ के हुँदो रहेछ दरबार मार्गमा बेलुका 8 बजीदेखि 9 बजेको समयमा भनेर यसो भ्लगहरू बनाउन सुरु गरिरहेका छौँ है। हेरिदिनुहोस्, राम्रो लागेमा हजुरले लाइक, कमेन्ट, सेयर अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आज हामी चाहिँ एट फर्स्ट हामीले अब दरबार पहिलो चाहिँ यता राज दरबार नारायणहिटीतिर क्यामेरा लगेर होइन, त्यहाँबाट चाहिँ हामीले भ्लगहरू सुरु गऱ्यौँ। बेलुकाको समय चाहिँ आज पानीहरू पनि केही नपरेको र मौसम सफा भएको कारणले गर्दाखेरि चाहिँ एकदमै विदेश जस्तै देखिएको छ क्या। म त फर्स्ट टाइम हो हामी चाहिँ यसरी अब दरबार मार्गतिर नाइट हामीले चाहिँ यसरी आएको फर्स्ट टाइम हो। अनि कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, बेलुकाको समयमा कस्तो हुँदो रहेछ, भिडभाड के हुँदो रहेछ होइन, यहाँको सुरक्षा स्थिति कस्तो रहेछ भनेर चाहिँ हामीले चाहिँ भ्लग बनाउन लागेको। अब हेरौँ कस्तो हुँदो रहेछ, के रहेछ है। अब हामीले एट फर्स्ट चाहिँ दरबार मार्ग छेउतिर भएका यसो कुराहरू खिच्दै यताउति गर्दै हिँड्दै अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि यसो हेरेको रुखहरू, हरियाली रुखहरू भयो। यता अगाडि सिसा लगिरहनु भएको रहेछ, बेलुकाको पनि टाइममा काम हुँदो रहेछ त्यता चाहिँ। अनि दिउँसो त खासै त्यति धेरै राम्रो देखिँदैन थियो, अब बेलुका चाहिँ अलि राम्रो नै देखिँदो रहेछ, अलि होइन धेरै नै राम्रो देखिँदो रहेछ, किनभने चारैतिर झिलिमिली होइन, यसो उतातिर पारीतिर हेरे पनि झिलिमिली। अब दिनमा देख्दाखेरि चाहिँ केही त्यस्तो राम्रो थिएन, धुलो धुवाँ। अब बेलुका मान्छेहरू पनि नभइसकेपछि चाहिँ त्यति धेरै धुलो धुवाँहरू पनि आउँदो रहेछ। अनि अब हामी चाहिँ अब त्यो हाम्रो आजको मेन टार्गेट चाहिँ नारायणहिटी दरबारदेखि लिएर चाहिँ हाम्रो स्काई वाक टावरसम्मको थियो क्या। अनि त्यसले गर्दा स्काई वाक टावरसम्म चाहिँ के के रहेछन्, कस्तो रहेछ भनेर हेर्दै हेर्दै चाहिँ अगाडि बढ्यौँ हामीहरू। के रहेछ त्यो हेर्दै हेर्दै एउटा मिनी भ्लग बनाउने सोचेर चाहिँ अगाडि गएका थियौँ। यसो हेऱ्यो बेलुका जता हेऱ्यो झिलिमिली झिलिमिली झिलिमिली, यता रुखतिर चाहिँ बत्ती बलेको रहन्छ, बत्ती नबलिसकेपछि अब काहीँ बिग्रेको काहीँ के है, मान्छेहरूको पातलो चापहरू, अब कोही चाहिँ ढिला अफिस सकेर जाने व्यक्तिहरू फर्किँदै गरेको त्यस्तै देख्दै देख्दै अगाडि बढ्यो। यसो माथितिर हेरेको दिउँसो त यो मल धेरै राम्रो देखिँदैन थियो, राति चाहिँ अति नै राम्रो देखिँदो रहेछ क्या। अनि त्यो मलहरू हेर्दै अगाडि हेर्दै गयो। म र अर्को एकजना सर थियौँ है, यसो माथितिर गएको किङ्स लज यतातिर यसो हेर्दै पारितिर दिउँसो धेरै राम्रो देखिँदैन, बेलुका त कस्तो रहेछ भन्दा ओहो राम्रो देखिँदो रहेछ। यसो हेर्दाखेरि चाहिँ विदेश विदेश जस्तै लाग्दो रहेछ क्या, जस्ट फिलिङ मात्रै भनेको। अब विदेशै त हुँदैन नेपाल जति गर्दा नि त्यो बराबर राम्रो फेसिलिटी, त्यो बराबर बेस्ट त हुँदैन, तर यसो हेर्दाखेरि विदेश विदेश जस्तै लाग्दो रहेछ क्या नाइट लाइफ चाहिँ। अब त्यहाँ हेरेर हेर्दै हेर्दै अगाडि गइयो। अब यसो बाटामा चाहिँ गाडीहरू पार्किङ गरिराखेको, दायाँ बायाँ मान्छेहरू बसिरहनु भएको, त्यही कुराहरू हेर्दै ओर्दै हामी चाहिँ अब अगाडि अगाडि नै लाग्यो। एकछिन रोकियो, त्यता रोकिसकेपछि अब हाम्रो जसरी पनि भनेको हाम्रो चाहिँ महेन्द्र शालिगसम्म थियो। हामी चाहिँ दरबार मार्गदेखि महेन्द्र शालिगसम्म अगाडि बढ्यौँ र बिस्तारै बिस्तारै हिँड्दै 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 होइन कतिको हुँदो रहेछ रात्रिकालीन व्यवसायहरू के कस्तो चलेको हुँदो रहेछ होइन, सबै कुराहरू हेर्दै हेर्दै चाहिँ हामीले चाहिँ उता अगाडि लाग्यो। अगाडि लागिसके बाटामा चाहिँ यो ट्याक्सीहरू रोकिएको देखियो, गाडीहरू। त्यो यसो हेर्दाखेरि चाहिँ पुरै विदेश जस्तो क्या, झिलिमिली झिलिमिली जता गए पनि पुरै झिलिमिली मात्रै, जता जता गए पनि खालि झिलिमिली झिलिमिली देख्दा केही नै नदेखिने क्या। त्यहाँबाट हेर्दै हेर्दै अगाडि गइयो, अगाडि हिँड्यो, दायाँ बायाँ के रहेछ कस्तो रहेछ, अब त्यही त भ्लगमा बनाउने भनेको अरू के छ र, के रहेछ कस्तो रहेछ, अर्काले के कुरा गर्यो, अगाडि को रहेछ, त्यस्तै कुरा गर्दै गर्दै गयो, अगाडि अगाडि बढ्दै गयो। त्यो किनेर मान्छेहरू बेलुकाको समय सरसामानहरू किनेर आउनुभएको होइन, सबै कुराहरू हेर्दै हेर्दै, तर मान्छे पातलो, एकदमै पातलो, किनभने मान्छे काठमाडौँ कतिखेर सफा हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो क्या। जतिखेर बेलुका मान्छे कम हुनुहुँदो रहेछ त्यतिखेर चाहिँ ज्यादै सफा देखिँदो रहेछ क्या, फोहोर मैलाहरू केही पनि देखिँदो रहेछ हिँड्दाखेरि। अरू बेला चाहिँ अब तपाईँको फोहोर मैला धेरै देखिने क्या, अब काठमाडौँ जता गयो भने पोल्युसन, जता गयो भने धुलो धुवाँ होइन, झन् दरार मार्ग त दिउँसो त हिँड्नै सकिँदैन, तर बेलुका चाहिँ त्यस्तो हुँदो रहेछ, अटोमेटिकल्ली सफा देखिँदो रहेछ क्या। अनि यसो हेर्दै हेर्दै अगाडि हेर्दै गइयो, अब के रहेछ कसो रहेछ त्यही हेर्ने त हो होइन। दिउँसो त अब यही ठाउँमा जाँदाखेरि धेरै राम्रो देखिँदैन। केएफसीतिर बेलुका त्यता त्यता हेर्दै हेर्दै अगाडि बढ्यो, त्यही तिनै तिनै चिजहरू खिच्दै केएफसीतिर कस्तो हुँदो रहेछ चहल पहल, चारैतिर के हुँदो रहेछ चहल पहल, त्यही तिनै कुरा हेर्दा हेर्दै गऱ्यो। अब स्काई वाक टावर पनि अब माझ माझमा अब कति टाढा छ के छ भनेर होइन हेर्दै गइयो। अब स्काई टावर त देखिएन यता। अब हामी यता तल शालिगतिर जुन यो हात्तीसार जाने बाटो र जमल जाने बाटो, त्यो बाटोतिर गएर जाँदै जाँदै ठ्याक्कै हामी हेर्दा हेर्दै थाहै नपाइकन जमल जाने बाटो आइपुगेछौँ क्या यता। अब जमल जाने बाटोमा यता आइसकेपछि अब हामीले चाहिँ यसो तलतिर आज हाम्रो मेन लक्ष्य स्काई वाक टावर थियो होइन, स्काई वाक टावर थियो। त्यसले गर्दा हामी चाहिँ बिस्तार बिस्तार ठ्याक्क शङ्ख पार्क भन्छ क्या र यो उसमा यो दरबार मार्गमा। त्यहाँनिर आएर हेरेर ठ्याक्क देखि पनि राखेको छ क्या त्यहाँनिर ऊ हाम्रो sky walk tower. Sky walk tower कस्तो हुन्छ हेर्दै हेर्दै त्यसलाई ठ्याक्क जुम गरेर हेर्दै अनि उता जाने निर्णय गरी। अब त्यहाँ बाटो, अब त्यहाँ अलिक तल गइसकेपछि चाहिँ अब बाटो क्रस गर्नुपर्ने, बाटो क्रस गर्दाखेरि चाहिँ अब हामीले चाहिँ जेब्रा क्रसिङ खोज्यो, जेब्रा क्रसिङ भेटेन। फेरि सरले यता अगाडिबाटै जाउँ कि भन्नुभयो, फेरि अगाडिबाट गएर त भएन, ट्राफिक नियमको त ऊ भयो, अपहेलना नै भयो। अब फेरि बेलुकाको टाइममा तपाईँको गाडीले छ्यास्स केही गर्यो भने थाहा हुँदैन भनेर अनि जेब्रा क्रसिङ खोज्दै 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 हामी गयौँ। हाम्रो क्यामेरा जुम भएछ, फेरि हामीलाई थाहै भएन क्या क्यामेरा जुम भएको। अनि त्यहाँबाट अगाडि बढियो, यसो तलतिर हेरियो कतिको चहलपहल हुँदो रहेछ, राम्रो नराम्रो मान्छे के कस्ता बस्दा रहेछन्, यस्तो हेर्दै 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 गरियो। ठ्याक्क त्यहाँ घन्टाघर अगाडि चाहिँ दामी क्लब रहेछ के रहेछ, एकदमै झिलिमिली झिलिमिली भएको देखियो क्या। अनि त्यहाँबाट अगाडि गइयो, अगाडि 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 जाँदै जाँदै गइयो होइन, यता त्रिचन्द्रतिर, यता माथितिर कश्मिरी लाल मस्जिद होला सम्भवतः, त्यही कश्मीरको मस्जिदको छेउछेउबाट अगाडि हिँड्दै गयो। बाटोमा त्यही अब मान्छे नभइसकेपछि काठमाडौँ त्यत्तिकै सफा, त्यत्तिकै झिलिमिली, मान्छे भइसकेपछि अब चहल पहल ऊ देखिएन, सफा देखिएन, त्यत्तिकै अब सफा देखिएन। अनि त्यहाँ बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै होइन बाटोमा, अब किनभने हामीलाई कटाउँथेन। आज हामीले चाहिँ कस्तो हुँदो रहेछ रियल लाइफमा नकटाइकन भिडियो बिना एडिटिङ गर्दाखेरि कस्तो हुँदो रहेछ देखिँदो रहेछ भने चाहिँ रियल भिडियो एउटा खिचौँ नि त भनेर चाहिँ त्यो गरिएको थियो कि। अनि हाम्रो त्यो लक्ष्य त्यहाँबाट हेर्दै हेर्दै अगाडि गइयो कश्मिरी मस्जिद, ए नेपालमा नि मस्जिद है यो कति पुरानो होला भन्ने यस्तै यस्तै कुरा गरियो। अनि मेन चाहिँ हामीले त्यो घन्टाघरबाट चाहिँ यता कमलायत जाने बाटो त्यो घरलाई चाहिँ बडो फोकस गरियो, झिलिमिली झिलिमिली देख्दा देख्दा अरू अन्त झिलिमिली छैन, घरको टुप्पामा झिलिमिली, त्यो हेर्दै हेर्दै अगाडि अगाडि गयो हामी। अब अगाडि गफ लाउँदै अब यस्तो सुख दुःखको कुरा गर्दै होइन साथी साथी त्यत्तिकै अब अगाडि गयो। अगाडि गइसकेपछि यसो हेरेको माथितिर त्रिचन्द्र क्याम्पस होइन, राजनीति त हामीलाई मन परेन। अनि त्यो मन नपरिसकेपछि हामीले ती कुरा छोडिदियौँ। अब यो राजनीतितिर लागेर भएन, हाम्रो लक्ष्य राजनीति होइन, हाम्रो लक्ष्य त भ्लग बनाउने हो होइन। त्यही कुरालाई चाहिँ ख्याल गर्दै हामीले चाहिँ अगाडि नै लाग्यौँ, हामी अगाडि लाग्यौँ। अब यता बाटो क्रस गर्ने ठाउँ कहाँनिर छ भनेर हेरिसकेपछि बाटो क्रस गर्ने ठाउँमा गइयो। बाटो क्रस गर्ने ठाउँ हामीले देखेनौँ है, बाटो क्रस गर्ने ठाउँ हामीले देखेनौँ। यसो क्यामेरा खिचौँ, स्काई टावरमा चाहिँ कलर परिवर्तन हुँदो रहेछ क्या, झन् अर्कै देखियो क्या त्यो रातो के चाहिँ रहेछ यस्तो भनेर हेर्दै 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 अगाडि गइयो। अगाडि गइसकेपछि त्यहाँ एकछिन हेरेर टुलाइयो र यसो मस्त निहालेर हेरियो है स्काई वाक टावरको चाहिँ अब के रहेछ कसो रहेछ भनेर। हाम्रो किनभने आज लक्ष्य थियो, त्यहाँ बाटोमा चेकिङ भइरहेको थियो, हामी चाहिँ बाइकहरू केहीमा हिँडेको थिएनौँ। यसो घन्टाघर हेऱ्यौँ भने यसो भुइँतिर पनि हेऱ्यो, अब बाटो क्रस त गर्नु पऱ्यो होइन। अनि बाटो क्रस गरेर पारी आइसकेपछि अब हामी स्काई वाक टावरतिर लाग्यौँ। स्काई वाक टावरतिर लागिसकेपछि चाहिँ हामीले यसो हेरेको कोही दाईहरू चाहिँ यता अब काम गर्ने दाईहरू के हुन्थ्यो यता के अरे घन्टाघर कलेजतिर यता हेर्नुभयो। अनि हेरिसकेपछि उहाँहरू त्यतिर हेर्दा हामी चाहिँ अगाडि भयौँ, किन हामीलाई चाहिँ जसरी पनि आज भ्लग बनाउनु थियो, भिडियो गर्नु थियो होइन। हामीलाई चाहिँ काठमाडौँमा नाइट लाइफ के रहेछ कस्तो रहेछ भनेर हेर्नु थियो, सुरक्षित कति रहेछ काठमाडौँ भन्यो। ठ्याक्क जाँदा जाँदै चाहिँ यसो हेरेको त मलाई ठ्याक्कै विदेशकै जस्तो लाग्यो स्काई वाक टावर। अनि विदेशको चाहिँ एकछिन चाहिँ टोलिएर त्यहाँ खिच्यौँ के रहेछ भनेर, एकछिन चाहिँ रातिको समय मजाले खिचियो, अब के रहेछ कसो रहेछ भने ओहो जुम हानेको ज्यादै जुम भएछ फेरि क्यामेरामा। अब जुम ज्यादा भइसकेपछि फेरि भएन, फेरि पर लग्यो। अनि लगिसकेपछि एकछिन मजाले खिच्यो, खिचिसकेपछि हेरियो, हेरिसकेपछि फेरि चेकिङ गर्नेहरूले सोध्नु पछाडिबाट, भाइ यहाँ के गरेर बस्नुभयो सोध्नु, फेरि त्यो भन्ने बित्तिकै हामीलाई नि अलिक अप्ठ्यारो लाग्यो क्या। अनि अप्ठ्यारो लागिसक्यो, हामी पनि अब स्काई वाक टावरतिर अब जानु पऱ्यो भएन भनेर होइन अगाडि लाग्यौँ। अब हिँड्दै हिँड्दै स्काई वाकसम्म कस्तो रहेछ जुम नगरिकन हेरौँ त त्यहाँ भनेर अगाडि लाग्यो। अगाडि लागिसकेपछि चाहिँ बेलुका हिँड्दा कस्तो लाग्यो नि काठमाडौँ चाहिँ हल्का डेभलप चाहिँ भएछ है जे, अनि हल्का सुरक्षित र हल्का डेभलप चाहिँ भएछ यहाँ भन्ने लाग्यो हामीलाई। अनि त्यहाँबाट त्यो हेर्दै हेर्दै गइयो, त्यहाँ छेउतिर चाहिँ मुनि चाहिँ पुरा आगो बाले जस्तो देखिने क्या, लाइटै लाइटले गर्दाखेरि होइन। त्यो सबै कुरा देख्दै देख्दै हेर्दै हेर्दै अगाडि लाग्यो। अब जे अनि अगाडि लाग्यो, लागिसकेपछि कस्तो रहेछ स्काई वाक टावर के रहेछ होइन, त्यसमा के कस्तो रहेछ भनेर त्यही सोध्दै सोध्दै हेऱ्यो। अनि हेरिसकेपछि अगाडि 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 गइयो। अब यस्तो जुन स्काई वाक मुनि टावरको पुरा राति झिलिमिली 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 होइन, सधैँ तिहार क्या, हामीलाई चाहिँ एक दिन तिहार लाग्छ, यहाँ चाहिँ सधैँ नै तिहार। अनि झिलमिली हेऱ्यो, हेरिसकेपछि यसो हेर्दा चाहिँ नेपाल पनि ल है हल्का डेभलप चाहिँ भएछ, बालेन सिटी जेन रातिको समयमा डेभलप र ऊ चाहिँ दुइटा सुरक्षित चाहिँ भएछ भन्ने लागेर अनि त्यस्तै त्यस्तै कुरा गर्दै गर्दै अब यिनै त्यस्तै त्यस्तै कुरा गर्दै अनि दायाँ बायाँ खिच्दै खिच्दै फेरि त्यहाँ पुग्यो, अर्को कलर चेन्ज भयो क्या। अनि त्यो हामीलाई चाहिँ दामी लाग्यो स्काई वाक टावर। अनि त्यहाँबाट हेर्दै अगाडि बढ्दै अब गफ लाउँदै होइन, सर हामी सबैजना गफ लाउँदै खिच्दै अगाडि गइयो, हेरियो पारिपट्टि कस्तो रहेछ के रहेछ। अनि भोलि चाहिँ पक्का अब स्काई वाक टावर हामी चढ्न आउनुपर्छ है भन्ने लाग्यो। अनि त्यो लागेर चाहिँ अनि हामी चाहिँ यसो एकपल्टलाई पुरा निहालेर स्काई वाक टावर हेर्दै अगाडि बढ्यौँ।